दर्शकबिन, कान्छीको भाइ कान्छाले सपनामा जे देखेका थिए त्यही भएको छ यतिखेर। हो दर्शकबिन, सम्पूर्ण विवाहको तयारी गर्दै गर्दा कान्छी र सागर र कान्छीको ठुल्दाई सहरबाट आफ्नो भाइ कान्छाको विवाहको लागि गाउँ गएका थिए। तसर्थ गाउँमा गएर सबै विवाहको तयारी गरेर जनता लिएर बेहुलीको घरमा पुगेका हुन्छन्। तसर्थ बेहुलीको घरमा पुग्दा आफ्नो सागरको सालो यानि कि कान्छीको कान्छो भाइले सपनामा जे देखिएको थियो त्यही भएको छ। सपनामा आफ्नो भुपू गर्लफ्रेन्डले आएर बाटो छेकेर बेहुली लिएर बाटोमा आउँदै गर्दा पिस्तोलले गोली हानेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने यो सारा सपनाको कुराहरू आफ्नो आमा बुवालाई र दिदीलाई आफ्नो कान्छो भाइले बताएका थिए। तसर्थ यो कुरा भने सपनाको कुरा सपनै हुन्छ बाबु, त्यसमा तिमीले भरोसा र विश्वास नगर। अनि त्यो केटी पनि आइहाली भने हामीले जे भन्नुपर्छ हामी भनौँला, तिमी केही चिन्ता फिकर नगरिकन तिमी ढुक्क भएर तिमीले विवाह गर्नुपर्छ भनेर यस खालका कुराहरू भन्दै सम्झाएर आमा र बुवा दिदीले त्यस कान्छो छोरालाई कान्छो भाइलाई बताएका हुन्छन्। तसर्थ यतिखेर भने जनता लिएर बेहुलीको घरमा पुगेर सारा काम कार्यहरू पण्डितले गरिसक्दा अन्तिम चरणमा सिन्दुर हाल्ने कार्यक्रम सुरु हुन्छ। तसर्थ सिन्दुर हालिरहेकै अवस्थामा एक्कासी एक मुठी सिन्दुर ल्याएर माथि सिउँदोमा छरिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यस कान्छी एपिसोडको समाप्त त्यहीँ भएको थियो। हो दर्शक, सबै महानुभावहरू, सबै दर्शक महानुभावहरूको चासोको विषय यही नै रहेको छ। को आएर त्यो एक मुठी सिन्दुरले सिउँदोमा छरिदिइन् त? अनि कान्छाको विवाह सपनामा जस्तो गरेर सपना देखिएको थियो त्यस्तै गरेर भाँडिएको अवस्था हामीले देख्न सकिन्थ्यो। हामी सोचेका थियौँ कान्छी र सागर गाउँ गएर आफ्नो भाइ यानि कि सालोको विवाह धुमधाम गरेर पक्कै पनि सहर फर्किनेछन् भन्ने विषयमा, तर भने त्यो भने पक्कै पनि सम्भव भएको छैन। सपनामा आफ्नो कान्छो भाइले जे देख्यो त्यही नै भएको छ। हो दर्शकबिन, त्यो सिन्दुर छरिदिने केटी यानि कि केटो को होलान् र भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको थियो भने त्यो भने आज राति छर्लङ्ग हुनेछ, किनभने आज राति कान्छी नयाँ एपिसोड आउँदैछ। हो दर्शकबिन, यो सबै कुराहरू जान्नको लागि पक्कै पनि हामीले आज राति शनिबार 8 बजे कान्छी सिरियलको प्रतीक्षा गरेपछि पक्कै पनि थाहा पाउनेछौँ। तपाईँहरूलाई पनि कान्छी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।